नमस्कार सबैजनालाई, म एकराज राजवंशी। अनि आज चाहिँ यो ठाउँमा हामीहरूले माछा मार्न आँटिरहेछौँ, मतलब केटाहरू पनि आएका छन्। यो ठाउँमा चाहिँ आज ट्र्याक्टरले जोत्न आँटिरहेछ, किनभने यो ठाउँमा चाहिँ अब खोलाको पानी क्या, 87 खोलाको पानी पस्थ्यो। अनि सबैजनाले सोध्दैछन् यहाँनिर चाहिँ एकदमै माछा छ भनेर। अनि फाइनली अब ट्र्याक्टर पसिसकेको छ यो खुट्टीमा। अनि केटाहरू पनि सबैजना एकदमै उत्साहित छन् क्या, सबैजना यहाँनिर एकदमै धेरै माछा छ भनेर। अनि केटाहरूले चाहिँ अब भाइहरूले बाल्टिङ साल्टिङ लिएर आए माछा धेरै हुन्छ भनेर। अनि म पनि पसेँ एकछिन माछा मारिदिउँ न भनेर। तर यहाँनिर चाहिँ सोचे जस्तो त्यति माछा भएन क्या, एकदमै थोरै माछा भयो। यहाँ भिडियोमा हेर्न सक्नुहुनेछ। अनि त्यसलाई मैले काटकुट गरेर धोएर राखेँ। अनि अब फाल्दिनँ आँटेको थियो क्या, तर सोचेँ फेरि के फालिदिनु, अब मारी त सकेँ, अनि खाइदिनु पऱ्यो भनेर मैले पकाउन थालिसकेँ। अनि एकदमै टेस्टी पकाएँ क्या, यहाँ भिडियोमा हेर्न सक्नुहुनेछ। यति थोरै थियो, तेल सेल हालेर एकदमै। अनि यो रहेको छ आजको मेरो खाना, दाल भात, अनि यो च्याउको भाजी, अनि यो चाहिँ डान्डोको भाजी। डान्डो मतलब मार्ने हुन्छ नि त्यसको हो, त्यसको भाजी। अनि यो रहेको छ मेरो स्पेसल माछा। तपाईँहरूलाई पनि अनि सानो माछा मनपर्छ भने मुनि कमेन्टमा भनिदिनु होला। आजको भिडियो यतिमै समाप्त हुँदैछ। धन्यवाद।